विष्णुपादुका क्लबको आयोजनामा हुने 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सवको तयारी तीव्र पारिएको छ। यही चैत 24 गतेदेखि 3 वैशाखसम्म हुन गइरहेको महोत्सवको तयारी तीव्र पारिएको हो। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुको स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ सञ्चालन हुन लागेको उक्त महोत्सवका आकर्षणमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शनी, आलुको पहाड निर्माण, आलुका विभिन्न परिकार, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगको निदान लगायतको रहेको महोत्सव मूल आयोजक समितिका संयोजक समेत रहेका क्लबका अध्यक्ष बसन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै कृषक तथा कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी प्रतियोगिता, चर्चित कलाकारको दैनिक प्रस्तुति, कृषक सम्मान साथै विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रको प्रदर्शनी पनि रहने श्रेष्ठको भनाइ छ। महोत्सव अवधिभर बढीमा 42 रुपियाँसम्म प्रति केजी आलुको कारोबार हुने पनि उहाँले उल्लेख गर्नुभयो। मूल्य भन्ने कुरा दिनदिनै फरक पर्ने रहेछ। हामीले बढीमा 42 रुपियाँसम्मको कारोबार गर्ने निर्णय गरेका छौँ। त्यसमा 1-2 रुपियाँ घट्न पनि सक्छ, तर 42 रुपियाँभन्दा बढ्दैन, उहाँले भन्नुभयो।
विश्वकै अग्ला हिमाल अन्नपूर्ण, धौलागिरी, फेवातालमा पौडी खेल्ने माछापुच्छ्रे, विश्वकै नमुना पर्यटकीय सहर पोखरा, सेती नदी, आम्दी खोला बीचको समतल भूभाग हेम्जा, कृषि उत्पादन, राफ्टिङ, बौद्ध गुम्बा, प्राकृतिक सौन्दर्य, साहित्य, खेलकुद, जिप लाइन, बन्जी जम्प, भजन समूह, शैक्षिक संस्था, व्यवसायी अनि विविधताले भरिपूर्ण हेम्जालाई प्रख्यात बनाउने कार्य गरेको छ। साथै हिमाल पारीका जिल्ला मुस्ताङ, मनाङ र तिब्बत जोड्ने मध्य पहाडी लोकमार्ग, अहिले हामीले भाइरल रोड भनेर पनि चिन्छौँ, ले गर्दा यस क्षेत्रलाई व्यावसायिक तथा पर्यटकीय रूपमा देश विदेशमा परिचय गराउन सहयोग पुर्याएको छ। हेम्जा एउटा आफैमा पनि रमणीय स्थान भएको हुँदा र राज्यबाट पनि यसको प्रचुर सम्भाव्यतालाई हेरी नेपाल सरकारले मिति 2071 मङ्सिर 16 गतेको निर्णयअनुसार पोखरा उपमहानगरपालिका समायोजन गरी वडा नम्बर 27 को रूपमा कायम गरियो र 73 चैत्र 1 गतेदेखि देशकै ठुलो महानगरपालिका पोखरा महानगरपालिकामा समायोजन गरी वडा नम्बर 25 कायम गरियो र हेम्जा समुद्री सतहबाट 1079 मिटरको उचाइमा अवस्थित छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार यहाँ जम्मा घर सङ्ख्या 3517 छ भने यहाँको कुल जनसङ्ख्या 22,532 रहेको छ, जसमा महिला 13,209, पुरुष 10,323 रहेको छ। हेम्जाको कुल क्षेत्रफल 13,500 हेक्टर रहेको छ भने 590 हेक्टरमा आलु खेती गरिन्छ। यस खेतीमा यहाँका 20,000 घर परिवार कृषिमा आधारित छन् भने 1050 कृषकले व्यावसायिक आलु खेती गर्दछन् र प्रतिरोपनी औषध उत्पादन लागत रु 18,597.47 रुपियाँ र औषध उत्पादन 709.28 केजी रहेको छ। हेम्जामा उत्पादन हुने कृषि उत्पादन जस्तै आलु, काउली, गोलभेडा, च्याउ, धान, बन्दा साथै अन्य कृषिजन्य उत्पादनहरू यस गाउँका प्रमुख कृषि उत्पादनहरू हुन्, उपजहरू हुन्। यिनै विविध कृषि उत्पादनको प्रवर्धन तथा कृषि पर्यटनको प्रचार प्रसारको लागि 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 मूल आयोजक समिति तथा विष्णुपादुका क्लबको आयोजनामा महोत्सव सञ्चालन गरिने भएको छ। यस महोत्सवले विभिन्न किसिमका लक्ष्यहरू लिएको छ। लक्ष्यमा हेम्जालाई समग्र रूपमा आर्थिक तथा सामाजिक उत्पादनको लागि कृषि, पर्यटन, सांस्कृतिक, व्यापार, खेलकुद, धार्मिक तथा अन्य क्षेत्रको रूपमा विकास गर्दै कृषि क्षेत्रको रूपमा परिचित गराउने, हेम्जालाई देश विदेशमा परिचित गराई हेम्जाको कृषि उत्पादन तथा विकासमा टेवा पुर्याउने, सामाजिक एकताका साथै यहाँका कृषकलाई कृषि व्यवसायमा आकर्षित गराउने, आधुनिक कृषि व्यवसायबाट यस क्षेत्रलाई आर्थिक रूपमा आत्मनिर्भर गराउने र राष्ट्रको एउटा सबल, सक्षम र योग्य ठाउँको रूपमा विकास गरी राज्यको आर्थिक वृद्धिमा अग्रसर गराउँदै कृषि राजधानीको रूपमा हेम्जालाई स्थापित गराउँदै लैजाने। त्यसैगरी हामी महोत्सव उद्देश्यहरू लिएका छौँ। हेम्जामा उत्पादन भएका आलु लगायत अन्य ताजा तरकारीहरूको बृहत प्रदर्शन र प्रचार गर्ने र हेम्जामा व्यावसायिक कृषि पर्यटनको रूपमा देश विदेशमा चिनाउने, क्लब भवन निर्माणका साथै तरकारी सङ्कलन तथा बिक्री केन्द्रको निर्माण गर्ने, विष्णु पादुका बहुउद्देशीय भवन निर्माण सम्पन्न गर्ने। र अर्को हाम्रो महोत्सवका आकर्षणहरू पनि हामीले यहाँ टिपोट गरेका छौँ। महोत्सवका आकर्षणहरूमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शनी, आलुको ठुलो पहाड निर्माण, आलुको विभिन्न परिकारहरू, कृषिको लागि कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगको निदान, कृषक तथा कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी प्रतियोगिताहरू, कृषि झाँकी अथवा रतौली प्रतियोगिताहरू, चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति र विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रहरूको प्रदर्शनी। र यसमा अन्त्यमा हामी सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ सञ्चालन हुन गइरहेको 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, देश विदेशमा रहनुहुने सरकारवालाहरू, बुद्धिजीवीहरू, समाजसेवी, सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा आह्वान गर्दछौँ।
पोखरा महानगरपालिकाका प्रवक्ता समेत रहेका पोखरा 25 का वडाध्यक्ष मोतीलाल तिमिल्सिनाले आलु महोत्सव समग्र पोखराकै ब्रान्ड बनेको उल्लेख गर्दै महोत्सवसँगै कृषकलाई प्रोत्साहन गर्न खोजिएको स्पष्ट पार्नुभयो। पछिल्लो पटक हेम्जा महोत्सवमय बन्दै गइरहेको उल्लेख गर्दै उहाँले आलु महोत्सवले पोखरा भ्रमण वर्षलाई सघाउने विश्वास समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय हेम्जा आलु महोत्सवले यो सिङ्गो हेम्जालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भएको छ। अहिले आलु महोत्सव भन्ने बित्तिकै अहिले हामी कतिपय विदेशका ठाउँहरू जाँदा पनि घर कहाँ हो भनेर चिनाउनु पर्दाखेरि हामीले हेम्जा भन्दा पनि राष्ट्रिय हेम्जा आलु महोत्सव भन्यो भने पोट्याटो फेस्टिभल भनेर उहाँले चिन्ने गर्नुहुन्छ। आज यसरी हेम्जालाई मात्र नभएर सिङ्गो पोखरालाई समेत राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउन यो राष्ट्रिय हेम्जा आलु महोत्सव सफल भएको छ। त्यसकारणले पनि यसको छुट्टै महत्त्व छ भन्ने मलाई लागेको छ। यति मात्र होइन, यो हेम्जा वडा नम्बर 25 आफैमा एउटा कृषि उर्वर भूमि हो। यहाँ कृषिका विभिन्न फसलहरू उत्पादन हुन्छन् र यहाँको सिङ्गो समुदायको अधिकांश हाम्रो वडाका वडा नागरिकहरू कृषि पेसामा आत्मनिर्भर हुनुहुन्छ। उहाँहरू कृषि पेसामा लागिरहनु भएको छ। आज यस्ता किसानहरूलाई यो खालका कार्यक्रमहरूले प्रोत्साहन दिने मात्र नभएर उहाँहरूलाई अवसरहरू समेत प्रदान गरेको छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले पनि यो राष्ट्रिय हेम्जा आलु महोत्सव असाध्यै महत्त्वपूर्ण छ। अहिले पोखरा महानगरपालिकाले यो पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्दै गर्दाखेरि यो महोत्सवले पनि यो कार्यक्रमलाई असाध्यै ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। किनभने यो धार्मिक पर्यटन साथसाथै गएर यो कृषि पर्यटन र अन्य यहाँका यो जति पनि प्राकृतिक सम्पदाहरू छन् सबै कारणले पोखरा एउटा महत्त्वपूर्ण केन्द्र बन्न सक्छ भन्ने हामीलाई लाग्छ। वडा नम्बर 25 मा धेरै महोत्सवहरू अहिले सुरुवात हुन गइरहेका छन्। राष्ट्रिय हेम्जा आलु महोत्सव 13औं संस्करणमा आइसके पछाडि पछिल्लो समयमा अरू महोत्सव पनि यहाँ मौरी महोत्सव केही दिन अगाडि सम्पन्न भयो। यो हिले महोत्सव भनेर हामीले असारे 15लाई हिले महोत्सव, असारे रोपाइँ महोत्सव भनेर मनाउने गरेका छौँ। यसले पनि एउटा वडालाई छुट्टै पहिचान दिने काम गरेको छ। हामीले यो आलु महोत्सवमा सबै पोखरा नगरवासी लगायत देशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवालाई हार्दिक स्वागत गर्दछौँ। अन्तमा यो महोत्सवलाई एउटा कृषि महोत्सव बनाउनको लागि हामीले हर तर्फबाट कृषिसँग सम्बन्धित सम्पूर्ण निकायलाई समन्वय गरेका छौँ। यो आलु महोत्सव एउटा आलु मात्रै होइन, यो आलु त एउटा सङ्केत मात्रै हो, एउटा सिम्बोलिक हो। आलुसँग धेरै कृषिका फसलहरू जोडिएका छन्। त्यसो भएको हुनाले एउटा सिङ्गो एउटा कृषि महोत्सव पनि यो भएको हुनाले त्यही ढङ्गबाट यसलाई सबै निकायहरूले लिइदिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अघि आदरणीय शिवदाईले एउटा कुरा उठाउनु भएको थियो, हामीले कृषिलाई प्रबन्धन गर्ने भन्ने भन्दै गर्दाखेरि फेरि पछिल्लो समयमा फुटपाथमा रहेका साग बेच्ने दिदीबहिनीहरूबाट जुन खोसिएको छ उहाँलाई त्यहाँबाट त्यो सागहरू, त्यो सामग्रीहरू कब्जा गरिएको छ भन्ने कुरा ल्याउनु भयो र यो हाट बजारहरू लगाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। म यो विषयमा के भन्न चाहन्छु भने अब यदि यो फुड ट्र्याक जुन छ, फुड ट्र्याक त सबै यात्रुहरू हिँड्नको लागि हो, निर्वाध रूपमा आवाजात गर्नको लागि हो। यदि कोही कसैले फुड ट्र्याकमा बसेर अथवा आवाज गर्ने ठाउँहरूमा बसेर उहाँले बिक्री वितरण गर्नुभएको छ भने त्यसो नगर्नको लागि पनि हामी अनुरोध गर्छौँ। किनभने त्यसले विभिन्न किसिमका दुर्घटना निम्त्याउनेदेखि लिएर धेरै असुविधाहरू पैदा गर्छ। त्यसो भएको हुनाले उहाँले बेच्न पाउनुहुन्छ, बिक्री गर्न पाउनुहुन्छ, एउटा सर्टेन ठाउँमा बसेर, तोकिएको ठाउँमा बसेर, हामीले महानगरपालिका धेरै ठाउँहरू तोकेको छ, ती ठाउँहरूमा बसेर अथवा आवाजातमा असर नपर्ने ठाउँमा बसेर उहाँले निर्वाध रूपमा आफ्ना सामग्रीहरू, उत्पादनहरू बेच्न पाउनुहुन्छ, यसमा कुनै दुईमत छैन। यदि उहाँले त्यसो गर्नुभएको छैन भने पनि त्यो राम्रो छ। तर के भने अर्को कुरा जुन हाट बजार कुरा उहाँले ल्याउनु भएको छ, हाट बजारको विषयमा त अहिले पोखरा महानगरपालिकाभित्र यो अभ्यास सुरु भएको छ। अहिले धेरै वडाहरूमा वडा नम्बर 2, 4 देखि लिएर 13 नम्बर वडा धेरै वडाहरूमा अहिले हाट बजारहरू लागिरहेको छ। पोखरा महानगरपालिका कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। गाउँ गाउँबाट कृषिका उत्पादनहरू ल्याएर विभिन्न वडाहरूमा लगेर अहिले हाट बजार लगाउने काम सुरु भएको छ। अत्यन्त महत्त्वपूर्ण यो प्रसङ्ग उठाउनु भएको छ। आगामी दिनमा अरू वडाहरूले पनि यसलाई सिको गरेर अगाडि बढाउन सक्यो भने यो फलफुल तरकारी व्यवसाय पनि यसको व्यवस्थित हुने कुरा यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु।
त्यस अवसरमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यान्वयन इकाइ गण्डकीका माधव लम्साल, ज्ञान केन्द्र कास्कीका कृषि प्रसार अधिकृत रामकृष्ण अर्याल, नेपाल पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष माधव रेग्मी लगायतले आलु महोत्सवको प्रवर्धनमा जोड दिए। उनीहरूले आलु महोत्सवलाई अझ सुदृढ एवं परिमार्जन गर्दै लैजानुपर्ने बताउँदै कृषि उपजका नाममा महोत्सव हुनु आफैमा महत्त्वपूर्ण भएको औँल्याए। मूल आयोजक समिति संयोजक श्रेष्ठको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सचिव विकल थापाले स्वागत तथा महोत्सवका महासचिव हिक्मत थापाले कार्यक्रम सञ्चालन गरेका थिए। 2078को जनगणना अनुसार हेम्जामा 3517 घरमा 22,532 मानिस बसोबास गर्दछन्। हेम्जाको कुल 13,500 हेक्टरमध्ये 550 हेक्टरमा आलु खेती गर्ने गरिन्छ। यहाँका 2000 घर परिवार कृषिमा आधारित रहेकोमा 1050 कृषकले व्यावसायिक आलु खेती गर्दै आएका छन्। यहाँ प्रति रोपनी आलुको औसत उत्पादन लागत 18,557 रहेको औसत उत्पादन 705 केजी प्रति रोपनी रहेको तथ्याङ्क छ। हेम्जामा उत्पादन भएका आलु तथा अन्य ताजा तरकारीका बृहत प्रदर्शन एवं प्रचार प्रसार गर्ने, हेम्जालाई व्यावसायिक कृषि पर्यटन क्षेत्रका रूपमा देश विदेशमा चिनाउने, क्लब भवन निर्माणका साथै तरकारी सङ्कलन तथा बिक्री वितरण केन्द्र निर्माण गर्ने एवं विष्णुपादुका बहुउद्देश्य भवन निर्माणलाई पूर्णता दिने उद्देश्यका साथ महोत्सव गर्न लागि हो। महोत्सवका लागि किसानबाट 40 टन आलु पनि आयोजकले खरिद गरिसकेको छ।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।